न्यायालयलाई धन्यवाद, प्रधानमन्त्री तत्काल राजीनामा देऊ। ओलीका दुई विकल्प, बालकोटमा आराम गर्ने कि गुट चलाउने। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय राजीनामा दिने हल्ला यतिबेला सोसल मिडियाहरूमा भाइरल भइरहेको छ। तर आफूले राजीनामा नदिने घोषणा पनि उनले गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई सर्वोच्च अदालतले सच्याएको छ। अदालतको निर्णयका कारण संविधान लिकमा आएको छ। संवैधानिक सङ्कट टरेको छ र देश अँध्यारो सुरुङबाट फस्न जोगिएको छ। संवैधानिक इजलासबाट प्रधान न्यायाधीशहरूको साहसिक निर्णयका कारण अदालतमाथिको जनास्था उच्च भएको छ। देशैभरि खुसियाली दीपावली सुरु भएको छ। संविधानको बर्खिलाप गरेर शासन चलाइरहेका ओलीको कदममा सम्मानित अदालतले औपचारिक रूपमा ब्रेक लगाइदिएको छ। प्रधानमन्त्री ओलीले पुस 5 गते संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा भङ्ग गरेका थिए। ओलीको कदम असंवैधानिक भएको ठहर गर्दै सर्वोच्च अदालतले मिति नै तोकेर 13 दिनभित्र प्रधानमन्त्रीको बैठक बोलाउन प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई आदेश दिएको छ। बैठकको समय सीमा नै तोकेर सर्वोच्च अदालतले केपी ओलीबाट हुन सक्ने सम्भावित षड्यन्त्रलाई पनि रोकेको छ। प्रधानमन्त्री ओली र उनी निकट केही नेताबाहेक कोही पनि संसद विघटनको पक्षमा थिएनन्। नेपालको मूलधारको कानुनी क्षेत्रमा रहेका कुनै पनि वकिल र अधिवक्ता ओलीले गरेको कदमको पक्षमा उभिएनन्। अदालतमा आफ्नो पक्षमा बहस गराउनको लागि ओलीले सङ्घीयता र गणतन्त्र विरोधीको सहारा लिनु परेको थियो। यदि सर्वोच्चले ओलीको निर्णय सदर गरेको भए नेपाल एउटा ठूलो संवैधानिक र राजनीतिक सङ्कटमा जाने निश्चित नै थियो। तर अदालतले मुलुकलाई संवैधानिक कोर्समा फर्काउने ऐतिहासिक निर्णय लिएको छ। यसमा नेपालको न्यायालय धन्यवादको पात्र बनेको छ। संवैधानिक इजलासका 5 जना न्यायमूर्तिहरू एकमत भएर संविधानको रक्षार्थ उभिएका छन्। वर्तमान संविधानले प्रधानमन्त्रीलाई धारा 76(7) बाहेक अन्यत्रबाट संसद विघटनको अधिकार नै दिएको थिएन। त्यसैले अदालतको फैसला अपेक्षित र स्वाभाविक देखिन्छ। सर्वोच्चले पुनर्स्थापना मात्र गरेको छैन। हामीले 2072 सालपछि अपनाएको व्याख्या व्यवस्था परम्परागत संसदीय व्यवस्था होइन, सुधारिएको व्यवस्था हो भन्ने व्याख्या पनि गरेको छ। सर्वोच्चले प्रधानमन्त्रीले टेकेका सबै आधारलाई खारेज गरेको छ। त्यसैले यो आदेशसँगै प्रधानमन्त्री र राष्ट्रपति कार्यालय सामु नैतिक र राजनीतिक प्रश्न खडा भएको छ। के अब यो आदेशसँगै प्रधानमन्त्री केपी ओलीलाई सरकारमा बस्ने संवैधानिक, राजनीतिक र नैतिक अधिकार छ त? नैतिक आधार अधिकार छ? ओलीले अब सरकारमा बस्ने नैतिक हैसियत गुमाइसकेका छन्। विगत 3 वर्षमा ओलीले प्रतिनिधि सभालाई अपमान गरेका धेरै उदाहरण छन्। पुस 5मा प्रतिनिधि सभा भङ्ग भए पनि उनले संसदको निरन्तर अपमान गरे। राज्य अन्य निकायलाई धम्काउने र प्रभावमा राख्ने काम गरेर शक्ति सन्तुलनको सिद्धान्तलाई खलल पुर्याउने काम गरे। सार्वजनिक रूपमै ओलीले अदालतलाई दबाब दिने र संसदको अपमान गर्ने काम समेत गरे। अब ओलीको सामु एउटा मात्र विकल्प भनेको नैतिकताका आधारमा तत्काल राजीनामा दिनु हो। प्रधानमन्त्री ओलीले अब संसदको अधिवेशनको लागि राष्ट्रपति समक्ष सिफारिस गरेर तत्काल राजीनामा दिनुपर्छ। यस बीचमा उनले सङ्कटकाल लगाउने, दल फुटाउने, अध्यादेश ल्याउने लगायतका हरकत गरे भने त्यो संविधानको थप बर्खिलाप हुनेछ।
अबको राजनीतिक बाटो जनताको नासो प्रतिनिधि सभाले नै निर्धारण गर्नेछ। कसलाई प्रधानमन्त्री बनाउने भन्ने पनि जनप्रतिनिधिहरूकै अधिकार क्षेत्रभित्रको विषय हो। प्रतिनिधि सभा विघटनको विरोध गर्दै सडकमा उत्रिएका राजनीतिक दल र नागरिक समाजको पनि जित भएको छ। केपी ओलीको प्रतिगमन परास्त भएको छ र अब मुलुकको भविष्य राम्रो बनाउने जिम्मेवारी पुनर्गठित प्रतिनिधि सभाको काँधमा आएको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूको काँधमा आएको छ। अब संसदमा रहेका दलहरूले आफूलाई जनभावना अनुरूप अगाडि बढाउन आवश्यक छ र संसद पुनर्स्थापना भयो भने फोहोरी खेल हुन्छ भन्ने केपी ओलीको आरोपलाई गलत साबित गर्ने गरी दलहरूले काम गर्नुपर्दछ र 2 महिना यता सडकमा नागरिकहरूले उठाएका मुद्दालाई संसद र भावी सरकारले ध्यान दिन अपरिहार्य पनि रहेको छ। संसद भङ्ग गरेकै कारण विभाजित भएको नेकपाको एउटा घटक प्रचण्ड माधव समूहका नेताहरूले अदालतको फैसलालाई आफ्नो जित मानेका छन्। सँगसँगै अर्को प्रश्न पनि छ, राजनीतिक ब्याटलमा पराजित भएका प्रधानमन्त्री ओलीले अब के गर्लान्? उनी सडकका बालकोटमा गएर आराम गर्नेछन् या नेकपा फुटाएर बेग्लै गुट चलाउन लाग्लान्? ओली इतर समूहका नेता रघुजी पन्त अब प्रधानमन्त्री ओलीले नेकपाको एकता जोगाउनको लागि भूमिका खेल्नुपर्ने समेत बताउँछन्। उनी ओलीले तत्काल राजीनामा दिएमा अझै पनि पार्टी एकता जोगिने र नेकपामै बहुमतको सरकार बन्ने सम्भावना पनि देख्छन्। उहाँले तत्काल प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ र नेकपाको एकतालाई जोगाउनुपर्छ। पन्तले भनेका छन्, उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिएर आराम गर्नुभयो भने पार्टी एकता हुन्छ र नेकपाकै सरकार बन्ने अवस्था पनि रहन्छ। अब नेकपाको पार्टी एकता जोगाउने हो भने ओलीले बिदा लिनुपर्ने प्रचण्ड माधव समूहका नेताहरू बताउँछन्। सर्वोच्चले संसद बिउत्याइदिएको र नेकपालाई 5 वर्ष सरकार चलाउने जनमत दिएकाले ओलीले तत्काल राजीनामा दिएर आराम गर्नु उपयुक्त हुने तर्क ओली समूहकै एक नेता गर्छन्। संसद विघटन लगत्तै मन्त्रीबाट राजीनामा दिएका घनश्याम भुसाल केपी ओलीले घाइते बनाएको पार्टी एकता जोगिनेमा बढी नै विश्वस्त देखिएका छन्। अब हामी यता र उताको नभनी नेकपा एक ढिक्का भएर लैजान्छौँ, भुसालले भनेका छन्। पार्टी एक ढिक्का बनाएर लैजान कहाँ कहाँ के के गर्नुपर्छ त्यो सबै हुन्छ। तर ओलीले राजीनामा नदिँदा भने उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने र त्यसलाई पारित गर्न संसदमा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाको पनि साथ लिनुपर्ने हुन्छ। त्यसपछि समीकरणको सरकार बनाउने खेल सुरु हुने नेताहरू बताउँछन्।